हेलो एन्ड नमस्ते सबैमा। म सम्पूर्ण बर्तौला। यदि तपाईँहरू फर्स्ट टाइम मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ या क्यानाडा स्टडीको लागि क्यानाडा आउन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मसँग बहिनी लैसा अधिकारी छिन्। उसले चाहिँ आफ्नो इन्ट्रोडक्सन दिन्छन् र आज क्यानाडामा ब्याचलर गर्न आउन के कस्तो छ, के कस्ता रिक्वायरमेन्टहरू फुलफिल गर्नुपर्छ, क्यानाडामा ब्याचलर गर्न आउनु वर्थ it छ कि छैन भन्ने कुरामा हामी डिस्कस गर्न जाँदैछौँ। बहिनी लैसालाई स्वागत छ।
नमस्कार, म लैसा अधिकारी अनि म चाहिँ काठमाडौँबाट। म क्यानाडा आएको चाहिँ 2 वर्ष भयो अनि म अहिले पहिला चाहिँ सेन्ट मेरिजमा पढ्थेँ अनि अहिले ट्रान्सफर गरेर मेमोरियलमा पढ्दैछु। म यहाँ अहिले बिएससी इन बायोलोजी गर्दैछु अनि म चाहिँ आज हजुरहरूलाई आफूलाई थाहा भएको इन्फर्मेसनहरू केही भनौँ भनेर अनि यहाँ सम्पूर्ण दादासँग प्रेजेन्ट भएको छु। All thanks to him.
Thank you for being here है। अनि अब चाहिँ अब ब्याचलर गर्न आयो होइन, अब प्लस टू पछिको यो भिन्दै पाथ छ ब्याचलर भनेपछि होइन, कसरी टपिक चुज गर्यौ, के पढ्दैछौ अहिले र त्यो टपिक कसरी चुज गर्न पुग्यौ प्लस टू पछि?
हजुर, म चाहिँ जहिले पनि बायोलोजीमा अलिकति इन्क्लाइन थिएँ। आफूले प्लस टू गर्दा भन्दा पनि बच्चैदेखि अलिक इन्ट्रेस्टिङ लाग्थ्यो, लाइक अब 10, 9हरूमै पढ्दा होइन। अनि मलाई चाहिँ क्यानाडा जान पहिला खासै प्लान त थिएन, तर मेरो रिलेटिभ्सहरू होइसिन्थ्यो अनि अरूभन्दा पनि अस्ट्रेलिया जाने ट्रेन्ड धेरै चलिरहेको थियो। अनि मलाई युएस चाहिँ पहिल्यैदेखि जान मन थिएन फर सम रिजन। अनि अरू कुन चाहिँ कन्ट्री राम्रो होला भनेर न्युजिल्यान्ड अनि युके यताउता हेर्दै थिएँ। अनि मलाई क्यानाडा एउटा बेस्ट अप्सन पनि लाग्यो। अनि फ्युचर पनि राम्रो हुने, अब नेप्लिजहरूको फ्यामिली कन्डिसनहरू हेर्दा यताउता आफूलाई फ्युचर पनि त सेक्योर हुने चाहियो होइन। सबै हेर्दाखेरि चाहिँ मलाई क्यानाडा अलिकति सुइटेबल लाग्यो। अनि म कन्सल्टेन्सी गएँ अनि बुझ्दै गएपछि मलाई ब्याचलर्सको लागि एउटा सुइटेबल डेस्टिनेसन जस्तो फिल भयो। त्यसपछि म अब प्रोसेसिङको लागि भनेर गएँ। मेरो मार्कहरू पनि पुग्ने नै थियो। अनि जब प्रोसेसिङहरूको लागि आफूले अब ल ठिकै छ जान्छु, ट्राई गर्छु, भिजा रेट कम छ अरे तै नै एकचोटि ट्राई गरौँ न भन्ने सेन्समा चाहिँ अनि अप्लाई गर्न लागेँ। अनि त्यही हो, त्यसरी नै। अनि पछि आफूलाई बायोलोजी पढ्न मन लागेको भएर नर्सिङ गर्ने प्लान थियो। अनि नर्सिङको लागि चाहिँ अब हाम्रो कन्ट्रीमा जसरी गरिन्छ त्योभन्दा पनि भिन्नै तरिका भएको भएर एकैचोटि आफै नर्सिङ गर्न चाहिँ गाह्रो होला, मतलब अप्लाई गरेर आउन भनेर यहीँ आएपछि चेन्ज गर्छु भन्ने सोचमा ब्याचलर्स इन बायोलोजी चुज गरेँ।
ओके, अब के के सब्जेक्टहरू छन्? अब धेरै स्टुडेन्टहरूलाई हुन्छ होइन, प्लस टू त सकियो होइन, अब के टपिकमा जाँदा के सब्जेक्टमा जाँदा ठिक, कसैले नर्सिङ भन्छन्, कसैले बायोलोजी भन्छन्, कसैले बिबिए भन्छन् होइन, कसरी टपिक सेलेक्ट, सब्जेक्ट सेलेक्ट चाहिँ कसरी गर्ने?
सब्जेक्ट सेलेक्ट मेरो विचारमा चाहिँ आफूमा भर पर्छ। अब जस्तै भनौँ न, तिमीलाई कसैले फोर्स गर्दैछ अब यो पढ यो राम्रो हुन्छ भनेर पढ्नु र मलाई चाहिँ भित्रदेखि यो गर्न मन छ यो पढ्न मन छ भन्नुमा भिन्नता धेरै हुन्छ नि त। अब ल ठिकै छ आज मलाई यो पढ्न मन छ तर मलाई कसैले फोर्स गरेको छैन भने सायद म त्यो कुरामा अलिक बढी अग्रसर भएर लाग्छु होला। त्यसैले मलाई चाहिँ के लाग्छ भन्दा सब्जेक्ट जुनसुकै चुज गर्नु तर आफूलाई भित्रैदेखि म यो गर्न सक्छु भन्ने जुन सब्जेक्टमा आँट हुन्छ, जुनमा इन्ट्रेस्ट हुन्छ, अलिकति हुन्छ नि प्रेसर पर्दाखेरि पनि गिभअप गर्न नखोज्ने खालको जुन सब्जेक्ट लाग्छ त्यो सब्जेक्टमा चाहिँ जानुपर्छ। किनभने त अपर्च्युनिटी त आफूले क्रिएट गर्ने हो, कसैले पनि ल्याएर हातमा थमाइदिँदैन। अनि Canada is a really nice place to actually हुन्छ नि बी आउट there, आफ्नो अपर्च्युनिटिजहरूलाई सिज गर्नको लागि। सो I think topic आफूले चुज गर्ने बेलामा चाहिँ, सब्जेक्ट चुज गर्ने बेलामा चाहिँ अरूको भर भन्दा पनि मनदेखि आफूलाई के पढ्न मन छ र केमा आफू सक्षम हुन सक्छु जस्तो लाग्छ त्यो पढ्नु भन्छु।
अभियसली है। अब तिमी क्यानाडाको दुई वर्ष भइसक्यो, तर पनि आफूलाई मन लाग्ने भन्दा पनि स्टुडेन्टले कसरी सोच्दा रहेछन् भन्दाखेरि कस्तो छ यो विषय भन्ने कुरा उनीहरूलाई थाहा हुन्न रहेछ क्या। त्यही भएर कुन विषय कस्तो छ नै थाहा नहुने कि। अब जस्तो ल मलाई ल बायोलोजी पढ्न मन त लाग्यो होइन, बायोलोजी कस्तो छ, भोलि के गएर के हुन्छ, अब जब पाउँछु कि पाउँदैन भन्ने थाहा नहुँदो रहेछ। के कस्तो छ स्कोपहरू हरेक विषयको क्यानाडा?
त्यो चाहिँ एकदमै भएको कुरा हो। अब भनौँ न क्यानाडामा पहिला पनि आउने नेप्लिजहरू त छ तर ट्रेन्ड त भर्खरै चल्दैछ, त्यही भएर त्यस्तो धेरै गाइड गर्ने मान्छेहरू पनि छैन। कन्सल्टेन्सीमा पनि सबै इन्फर्मेसन हुँदैन, किनभने स्टुडेन्टले आएर भोग्ने र अरूले भनिदिने कुरामा धेरै फरक हुन्छ। सो मलाई चाहिँ के लाग्छ भन्दा त्यो आफूले रिसर्च गर्नुपर्छ। पहिलो कुरा त आफूले फ्युचरमा त्यो सब्जेक्टको अलिकति हुन्छ नि स्कोप कस्तो छ भनेर हेर्नुपर्छ, एकदमै जरुरी छ। अनि अर्को चाहिँ मलाई के लाग्दैछ भने अहिले विथ डेभलपिङ टेक्नोलोजिजहरू आइटीमा चाहिँ अलिक धेरै स्कोप देखिरहेको छु। Like I have seen a lot of people studying computer science होइन। अनि बायोलोजीको लागि चाहिँ आफू मास्टर्स गर्छु अनि रिसर्च गर्छु भन्ने सेन्समा मात्रै राम्रो छ अलि धेरै होइन, आफू अलिकति लगाव दिएर काम गर्न सक्ने भयो भने। नर्सिङको लागि हो छिर्न गाह्रो छ, तर once you actually get into a nursing school त्यसपछि क्वालिटीहरू पनि राम्रो हुँदै जान्छ होइन। अनि बिबिएहरूको लागि पनि युनिभर्सिटिजहरू एकदमै राम्रो छ। आफू अलिकति डेडिकेटेड भएर कोअप्सहरू गरेर राम्ररी पढ्ने हो भने चाहिँ त्यो वेमा पनि पाथवे एकदम राम्रो देख्छु म। सो त्यही हो, सबैको लागि आफैले अलिकति रिसर्च पनि गर्नुपर्छ, अलिक बाटो भएर त्यो अरूले भनेको भरमा यसरी अब आफूलाई फ्युचरमा के राम्रो हुन्छ जस्तो लाग्छ होइन, त्योभन्दा पनि आफूले रिसर्च गरेर आफू नै आफ्नो लागि अलिकति स्ट्यान्ड आउट हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, भनेपछि सबै भनौँ न सबै सब्जेक्टको लागि क्यानाडा वेलकमिङ छ होइन, सबैमा स्कोप छ, it depends on you भन्ने कुरा आयो।
हजुर, एक्ज्याक्टली।
अब रिक्वायरमेन्टहरू के कस्ता छन्? जस्तो अब हरेक युनिभर्सिटीको आफ्नो रिक्वायरमेन्ट त छँदैछन् होइन, जस्तो यो सब्जेक्ट अथवा यो कोर्सलाई चाहिँ यति स्ट्यान्ड आउट हुनैपर्छ, आफू यो चाहिँ हुनैपर्छ मिनिमम भन्ने, अथवा कहिलेकाहीँ स्टुडेन्टको के पनि हुन्छ भन्दा मेरो मिनिमम यति छ भन्ने हुन्छ क्या, म जान पाउँछु कि पाउँदिनँ भन्ने हुन्छ। मिनिमम कति नै भयो भने ब्याचलर यो सब्जेक्टमा ब्याचलर गर्न सकिन्छ नर्मल्ली, अथवा म्याक्सिमम यो भयो भने चाहिँ गो फर it भन्ने केही छ रिक्वायरमेन्ट?
म चाहिँ के भन्छु भन्दा सकेसम्म 70 ओभर भयो भने प्रायः युनिभर्सिटीहरूले लिन्छ अब नेपालको बेसिसमा। यसै त नेपालको स्टुडेन्टहरू अब भनौँ न हामीलाई ट्यालेन्ट नै लाग्छ होइन। सो अर्को भनेको चाहिँ 70%भन्दा अबोभ हुनासाथ युनिभर्सिटीहरूले एक्सेप्ट गर्ने चान्सेस बढी हुन्छ। तर त्यसको मतलब यो होइन कि 60 आउने साथ अप्लाई नगर्नु भन्ने पनि छैन होइन। तर म्याक्सिमम् चाहिँ 65 ओभर र 70+ चाहिँ एकदमै राम्रो मानिन्छ। तर 65 ओभरले अनि 60 ओभरले पनि अप्लाई गर्दा चाहिँ हुन्छ, चान्सेस अब युनिभर्सिटी हेरी हेरी हुन्छ। अनि अर्को भनेको आइएल्स भयो। आइएल्समा चाहिँ अब 6.5 मिनिमम भनिन्छ होइन, इच ब्यान्ड पनि 6 भनिन्छ। अब 7 ल्यायो भने अझ चान्सेस बढी भयो, किनभने यहाँ हेर्ने भनेको अब स्याटहरू भन्दा पनि आइएल्स नै हो। तर त्यही हो, 6 आए पनि ठिकै छ, अप्लाई गर्न मिल्छ। मैले 5.5 आउनेहरू पनि क्यानाडाको देखेको छु होइन। तर म चाहिँ के भन्छु, मलाई चाहिँ आफ्नो अब आफूले देखेको ओरेको अनुसार 6 वुड बी बेटर होइन। अब 6, 6.5लाई नै राम्रो मानिन्छ। अनि आफ्नो एकाडेमिकमा चाहिँ 70 ओभरलाई राम्रो मानिन्छ, तर 60 पछिको लागि पनि चान्सेसहरू छ।
ओके, सो हो यही आउँदो रहेछ केस भन्दाखेरि 60 आएँ अब म चाहिँ डिप्लोमा गर्छु अथवा मेरो ब्याचलर हुन डिप्लोमा गर्छु भन्दा रहेछन्, अथवा के के कुराले चाहिँ अब डिप्लोमा र ब्याचलरलाई छुट्याउँछ प्लस टू पछि? अब स्टुडेन्टहरू कोही डिप्लोमामा जाने कि ब्याचलरमा जाने भन्ने कन्फ्युजनमा नि हुन्छन्, के कस्तो छ?
एउटा चाहिँ आफूलाई अब यो पढ्नलाई आफू क्वालिफाइड छैन भनेर जाने पनि हुन्छन्। अर्को चाहिँ अब पिआर छिटो लिउँ अनि ब्याचलर्स पढौँला, फी धान्न सजिलो हुन्छ भन्ने चाहिँ त्यो चाहिँ 90% छ होइन। तर म के भन्छु भन्दाखेरि आफ्नो बाध्यता हो, तर आफूले होइन आफूलाई त्यस्तो लो स्टिम राखेर होइन मेरो साथी आयो म ब्याचलर्स पढ्न सक्दिनँ होला डिप्लोमा गर्छु भनेर चाहिँ नसोचौँ। पढ्ने मन छ भने ठिक छ, राम्ररी अप्लाई गरौँ। युनिभर्सिटीहरू एकदमै धेरै छन्, आफूलाई थाहा हुँदैन, कन्सल्टेन्सीले सर्टेन युनिभर्सिटी भन्दैला, तर रिसर्च गर्नुपर्छ, जुन चाहिँ मैले गरेको थिइनँ है, मेरो केसमा म आफैले पनि गरेको थिइनँ, किनभने कोही पनि थिएन क्यानाडामा एक्सेप्ट फर नेपालमै भएको रिलेटिभ्सहरूले जाऊ न भन्ने सेन्समा भन्नुभएको थियो। सो रिसर्च गर्नु, युनिभर्सिटीहरूको लिस्ट हेर्नु, आफूलाई मन परेको सब्जेक्टको रिक्वायरमेन्ट्सहरू हेर्नु, अनि त्यसपछि ल यो युनिभर्सिटीमा चाहिँ मेरो चान्सेस छ है भनेर अप्लाई गरेर हेर्नु। हो अहिले 10,000 खर्च होला, 12,000 खर्च होला होइन, अब अफर लेटर यताउताको लागि, तर पछि गएर if it's worth it हुन्छ नि, आफूले चाहेको कुरा राम्रो युनिभर्सिटीमा पढिन्छ भने चाहिँ त्यो सेन्समा बुझ्नु। अनि डिप्लोमाको लागि चाहिँ राम्रो छ, डिप्लोमा पनि नराम्रो छैन अभियसली, पढेपछि पछि ब्याचलर्स नै जोइन गर्नु होइन, धेरैवटामा मिल्छ। अनि डिप्लोमाको लागि पनि रिक्वायरमेन्ट्सहरू त्यस्तै नै हो, यहाँ आएर चाहिँ युनिभर्सिटीमा आउने अनि डिप्लोमामा स्विच गर्ने चाहिँ धेरै छन्। सो त्यो पनि अप्सन छ आफ्नो लागि।
ओके, ठिक छ। यो कोर्स चेन्जमा फेरि हामी आउँछौँ होइन। अहिले चाहिँ अब हामी नेपालीहरू सब्जेक्ट पनि चुज गऱ्यौँ, युनिभर्सिटी पनि चुज गऱ्यौँ होइन, लास्टमा आएर चाहिँ कहाँ अड्किन्छौँ भन्दाखेरि फी स्ट्रक्चरमा अड्किन्छौँ होइन। अब फी कस्तो छ, फी स्ट्रक्चर कस्तो छ, कतिसम्म चाहिँ अफोर्ड गर्न सकिन्छ भन्ने, अब कति लेभलको युनिभर्सिटी चाहिँ चुज गर्दा बेस्ट हुन्छ?
सो फीको कुरा चाहिँ क्यानाडामा अलिकति अरू कन्ट्रिजहरू हेरिकन अलिकति टफ डिसिजन हो।
आफैलाई पनि थाहा छ होइन, अब सबै स्टुडेन्टहरूमा देखि नै रहेको कुरा हो। जस्तै अब अस्ट्रेलियामै भनौँ, मान्छेहरूले काम गर्न पाइरहेका छन् अनि त्यही अनुसार फीको लागि हो मगाउनु पर्ला, तर त्यो रेसियो हेरिकन हाम्रो क्यानाडामा अलिक बढी नै छ, प्रायः घरमै डिपेन्डेन्ट भएर हुन्छन् सर्टेन अमाउन्टको लागि। सो यो कुरा चाहिँ एकदमै क्लियर भएर आउनु राम्रो, आफ्नो घरले कतिको सक्छ होइन। जस्तै कि अब म आफैले पनि म फी आफै कमाउँछु भनेर आएको थिएँ, तर अहिलेसम्म पनि आम समहाउ डिपेन्डेन्ट घरकै पैसामा होइन। मतलब आफूले आधी कमाए पनि अर्को सेमेस्टर चाहिँ बाबा मिलाउनु है भनेर पनि भन्नुपर्छ, जुन चाहिँ भन्न नपाए सबैलाई खुसी लाग्छ होइन, कोही मिलाउने पनि छन्। सो बेसिकली नर्मल वेजेसमा काम गरेर हुन्छ नि, मिनिमम रेटमा काम गरेर चाहिँ अब कति नै काम गर्न सकिन्छ। आफूलाई कोर्स पनि टाइममा भ्याउनु छ भने फुल कोर्स लोड अब 5वटा कोर्सेस लिएर पढ्ने हो भने चाहिँ आफ्नो लागि समर ब्रेक लियो भने त्यही हो, हाफ जस्तो फी पुग्छ, मतलब 10,000 12,000 कमाउन सकेला होइन। तर अब यदि अब पे रेट हाई छ त्यहाँ अनि आफ्नो खर्च त्यही अनुसारको अरू अरू मन्थहरूमा पनि बच्न सक्छ, जस्तै भाडा कम भएर होइन, यताउता एभ्री मन्थको कमाइमा पनि सेभिङ हुन्छ भने चाहिँ पुग्न सक्छ। युनिभर्सिटीको फी कति छ अब 16,000 अबोभ नै छ मोस्ट अफ the प्लेसेसमा, अनि मैले पहिला पढेको युनिभर्सिटीमा अराउन्ड 23 थियो। सो भर पर्छ अब कुन युनिभर्सिटी छ, फी कति छ, त्यो स्टेटको हुन्छ नि मिनिमम वेज कति छ, त्यो सबैले एफेक्ट गर्छ कि। अनि आफ्नो खर्च, त्यही भएर नसक्ने छैनन्, सक्न नै सकिन्छ, तर अलिकति हुन्छ नि 50%ले सक्ला तर 50%ले नसक्ला भन्ने हुन्छ। सो it's not like तिमी यहाँ आएर चाहिँ आफै कमाएर पढ्न सक्छु भन्ने अलि छैन। फीको लागि चाहिँ घरमा आफूलाई नसक्दा पनि केही होस् होइन, अब ब्याकअप छ भने चाहिँ त्यो एकदमै राम्रो हो, किनभने यहाँ आएर पढ्नलाई इफेक्ट गर्नुभन्दा आफूले पहिल्यै सोचेर आउनु चाहिँ धेरै नै राम्रो जस्तो लाग्छ।
अभियसली अब 1 इयरको कोर्स भइदिएको भए नेपालबाट हालेर आइन्थ्यो होइन, नेक्स्ट इयर जसरी नै मिलाइन्थ्यो, 4 इयर्ससम्म पे गर्नुपर्ने हुन्छ होइन। अब जस्तो फी रेन्ज जस्तो 15,000 12,000देखि पनि सुरु छ होइन। यसरी यो युनिभर्सिटीमा जान चाहिँ के गर्नुपर्छ? जस्तो मजाले सकिने हो कि किन हाई रेन्जकै चुज गर्नुपर्ने, केही बाध्यता केही छ?
युनिभर्सिटी चाहिँ कस्तो भन्दाखेरि फर्स्ट त भिजा रेट हो होइन। अब भिजा कुन युनिभर्सिटीको एरियामा चाहिँ बढी लाग्छ भन्ने, अब भनौँ न जस्तै नोभस्कोसियामा अहिले धेरै नै नेप्लिजहरू आउँदैछन् होइन। नोभस्कोसियामा चाहिँ अब सेन्ट मेरिज त्यसले धेरै अफर लेटर दिन्छ अनि भिजा रेट अब अलिकति एटलान्टिक प्रोभिन्सबाट धेरै छ भनिन्छ। अब टोरन्टोतिर जाँदाखेरि त्यहाँको युनिभर्सिटीहरू सस्तो होला, तर त्यहाँनिर अलिकति अब सिटी एरियाबाट भिजा कम लाग्छ भन्छन् है। अनि अब अरू एरिया पनि छ, ब्रिटिस कोलम्बियाहरू सबैतिर त्यो भर पर्छ आफूले कुन युनिभर्सिटी चुज गरेको छ र एरियामा पनि भर पर्न सक्छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि युनिभर्सिटीको त्यो रेन्जको लागि चाहिँ यो युनिभर्सिटी आफूमा नि भर पर्यो, अर्को भिजा रेटले गर्दा पनि त्यहाँनिर हुन्छ नि यही युनिभर्सिटी जाऊँ न त भन्ने पनि हुन्छ। अनि त्यही हो, अब आफूले अलिकति कम बुझेकोले पनि हुनसक्छ।
ओके, सो अब स्टुडेन्टलाई कस्तो हुँदो रहेछ भन्दा +2 पछि ब्याचलर नेपालमै गर्ने कि होइन अब अब्रोड गएर ब्याचलर गर्ने भन्ने हुँदो रहेछ। कस्तो जब प्रोस्पेक्ट कस्तो छ, फी पे गर्न सकिन्छ कि सकिँदैन, अथवा नेपालको पढाइ र यहाँ क्यानाडाको एजुकेसन सिस्टममा के कस्तो फरक पायो तिमीले?
म चाहिँ सानैदेखि विदेश जान्छु एकचोटि, मलाई आफै एकचोटि बुझ्नु छ देख्नु छ भन्ने ग्रुपमा परेँ होइन। तर मलाई चाहिँ के लाग्छ भन्दा नेपालमै बसेर ब्याचलर्स गर्छु भने पनि इन अ वे राम्रो हो, किनभने अब यहाँ आएर काम पनि गर्नु पर्यो, खाना पनि पकाउनु पर्यो, व्यवहार पनि टाल्नु पर्यो, पढ्न पनि पर्यो। फेरि यहाँ अब होमवर्क मात्र गरेर हुँदैन, एभ्री विक एक्जाम भइरहेको हुन्छ होइन, अनि कोर्स लोड हुन्छ, अनि त्यसपछि सबै कुरा आफैले केयर गर्नुपर्छ। तर त्यो पनि त्यो सँगसँगै आफूमा एउटा हुन्छ नि मेच्योरिटी, रेस्पोन्सिबिलिटी, इन्डिपेन्डेन्ट हुने कुरा सबै त्यो सँगै आउँछ। त्यसैले के लाग्छ भन्दाखेरि नेपालमा ब्याचलर्स गर्नु is not a bad idea. आफ्नो खुइ खुइ घरमा बसेर मम्मी बाबाहरूले पकाइदिएर अनि कमाइदिएर आफूले पढ्न सकिन्छ भने त्यो पनि राम्रो हो। तर यदि आफूलाई आफूसँग चाहिँ अब आफ्नो होइन मेन्टालिटी कस्तो छ, आफूलाई के गर्न मन छ त्योमा पनि भर पर्छ। जस्तै दुःख गर्न सक्छु, केही सिक्छु भन्ने हो भने आउँदा हुन्छ, obviously the doors are open होइन, ट्राई गरिदिएमा के नै हुन्छ र। अनि अर्को भनेको चाहिँ आफ्नो अब फ्यामिली कन्डिसन होइन। अब यहाँ मैले भनि नै हालेँ फीको लागि चाहिँ टोटली आफूले कमाउँछु भनेर अलि नआउँदा नै हुन्छ, किनभने ब्याचलर्समा मैले 10% देखा होला जसले फी आफै तिरेको छ, न त मेरो साथीहरू इन्क्लुडिङ म, हामी पनि घरमै अझै पनि ए बाबा अलिअलि जम्मा गर्दै गर्नु है भन्नेमै पर्छौँ होइन। सो प्रिपेयर्ड भएर आउनु, यदि सकिन्छ भने आउनु, किनभने आफूले आएर पढ्नलाई बिचमा अड्किनुभन्दा पहिले स्मुथ रनिङ होइन फ्युचर देखेर आउनु is far better. सधैँ एउटै हुन्छ भन्ने छैन, अहिले त झन् अब यो पेन्डेमिकले गर्दा कति जब अपर्च्युनिटिजहरू पनि छैन। सो त्यही हो, अलिकति प्रिपेयर्ड भएर आउनु नै बेटर होला।
थोरै जब बेसिसमा जाऊँ है। अब जस्तो फी पुऱ्याउन नसक्ने, हाई फी भएर काम गर्दा गर्दै नसक्ने हो कि कति आवर काम गर्न पाइन्छ, अथवा काम गर्न पढाइले गर्दाखेरि काम गर्न नपाइने हो कि के कस्तो?
सो फीको लागि र पढाइको यो उसको लागि चाहिँ एउटा क्यानाडामा पढाइको लागि आफू अब युएस र क्यानाडामा अलिकति टफ नै छ। मतलब तिमी क्लास पनि जानु नै पर्छ अटेन्डेन्सको लागि, तिमीले आफ्नो फीको पुर्याउनको लागि काम पनि गर्नु नै छ। अर्को भनेको असाइनमेन्ट एभ्री विक हुन्छ, अनि मिड टर्म्सहरू भयो, क्लास टेस्ट भयो, क्विजेसहरू एभ्री विक जस्तो भइ नै रहन्छ। अनि अर्को चाहिँ अब वर्क लिमिट 20 आवर्स छ, अनि फेरि अलिकति स्ट्रिक्ट नै छ, लाइक अरू कन्ट्रीहरूमा जस्तो, मतलब भनौँ न अब कति सबै त होइन, तर कुनै कन्ट्रीहरूमा अलि लुकेरै काम गर्न पाइने। यहाँ चाहिँ बिग सिटिज बाहेक स्टुडेन्टहरू प्रायः आउने भनेको स्मल एरियाजहरूमा हो, त्यहाँ चाहिँ अलिकति क्यासमा काम पाइँदैन अनि एकदमै टफ छ भनौँ न, प्रायः क्यासमा कामै पाइँदैन एक्सेप्ट फर टोरन्टो अनि यताउति। सो त्यो हुँदाखेरि आफूले 20 आवर्स काम गर्न नि लिमिट भयो। अर्को चाहिँ अनि त्यसपछि लिभिङ एक्सपेन्सेस यहाँनिर ठ्याक्क महिनामा कमाएकोले चाहिँ प्रायः उस्तै राम्ररी नै बस्छु, राम्ररी नै खान्छु भन्ने हो भने ठिक्क ठिक्क हुन जान्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति आफूलाई सेभिङ पनि हुन्छ नि, अब 100-200 त बच्ला, तर 500-600 महिनामा बस्न पाउँदैन। अनि त्यसपछि अर्को भनेको कोर्स लोड पनि अब फुल कोर्स लोड हुन्छ नि, 5वटा कोर्स लिएर एभ्री सेमेस्टर पढिरहेछौ भने कोर्स लोडले गर्दाखेरि पढाइमा दिने टाइमले गर्दा तिमीले एक्स्ट्रा त्यही 20 घन्टा पनि पुऱ्याउन अलिकति गाह्रो हुँदै जान्छ। त्यसैले गर्दा होला सायद फीको लागि चाहिँ। अनि समरमा मात्र कमाएर त पुग्दैन।
एक्ज्याक्टली, यो चाहिँ ट्रुथ हो, सुन्दा अचम्म लागे पनि होइन।
हजुर, एकदमै।
अब स्टुडेन्टहरू यहाँ आएर कति कोर्स चेन्ज गर्ने भन्छन्, अथवा डिप्लोमामा आएर ब्याचलरमा जाने, अथवा ब्याचलरमै एउटा सब्जेक्टमा आएर अर्को सब्जेक्टमा छिर्ने, अथवा भनौँ न नर्सिङकै लागि आउनु छ भने पनि डाइरेक्ट एप्लिकेसन नपाएर पहिला एउटा सब्जेक्टमा आएर ट्रान्सफर गर्ने भन्छन्। यो कतिको सजिलो छ, यो कतिको वर्थ it छ, र यो गर्नुपर्ने कारणहरू के के हुन्छ?
सो ट्रान्सफरहरूको रिजन अनि त्यसपछि कोर्स स्विच चाहिँ एउटा चाहिँ आफूले ल जान पायो, भिजा लाग्यो भने त त्यहाँ गएर मिलाउँछु भन्ने पनि हुन्छ। अर्को चाहिँ भनिहालेँ नर्सिङको लागि चाहिँ नेपालबाट डाइरेक्टली अप्लाई गर्न अलिक गाह्रै छ भनौँ न, म्याथ चाहियो भन्छन्, अनि फेरि बेसिक अब यहाँनिर त्योभन्दा अगाडि होइन रिक्वायरमेन्ट्सहरू धेरै छ, त्योको लागि कोर्सहरू होइन ह्युम्यान एनाटोमी यताउता सबै पढ्नुपर्ने छुट्टैवाला कोर्सेसहरूको list, like first year course different हुन्छ। सो स्विच गर्न चाहिँ अलिक गाह्रै नै छ, किनभने म आफैले पनि त्यो फेजबाट पास भएको भएर मलाई एकदमै टफ लागेको थियो। आऊ अनि युनिभर्सिटीमा एउटा कोर्स चल्दैछ, तिमी युनिभर्सिटी खोज्दै पनि छौ, स्विच पनि गर्नु छ, एप्लिकेसनको डेडलाइन जान्छ, फेरि वेट लिस्ट धेरै हुन्छ भनौँ न।
ओके।
अब यहीँको नेटिभ्सहरूले पनि अप्लाई गरेर नेक्स्ट इयरको लागि यही इयर सकिसक्छ। सो एकदमै फास्ट फरवर्ड हुनु जरुरी छ होइन, नत्र टाइम वेस्ट हुन्छ, मनी वेस्ट हुन्छ, अनि त्योभन्दा पनि बढी आफूले दिएको सबै होइन पढाइ, त्यो सबै आफ्नो डेडिकेसनहरू मेहनतहरू पनि खेर जान्छ। त्यही माथि अब हामी त नेपाली स्टुडेन्टहरूलाई यसै नै फाइनेन्सियली अलिकति विदेश जस्तो ठाउँमा टफ नै हुन्छ। सो त्यो सबै कुराले चाहिँ अलिकति आफूलाई प्रेसर दिन थाल्छ, अनि त्यसपछि आफू अलिकति डिस्ट्र्याक्टेड भइन्छ। सो I think त्यो अलिकति झन्झटवाला प्रोसेस नै हो, तर अब कसैलाई सजिलो पनि होला, तर म्याक्सिममलाई चाहिँ त्यो कुरा अलिक गाह्रो नै देखेको छु। अब ब्याचलर्सबाट डिप्लोमा जान चाहिँ अलिक सजिलै हुन्छ, तर हुन्छ नि अब ब्याचलर्सभित्र पनि ल म पहिला कम्प्युटर साइन्स पढ्न आएको थिएँ, अहिले मलाई झ्याउ लाग्यो म बायोलोजी पढ्छु भन्दाखेरि अब एउटै युनिभर्सिटीमा हो भने चाहिँ त्यस्तो धेरै प्रब्लम हुँदैन, किनभने एउटा युनिभर्सिटीको आफ्नो कोर्स स्केड्युलहरू अनुसार होइन, कोर्सको आफ्नो डिस्क्रिप्सन अनुसार कोर्स ट्रान्सफर भइ नै रहन्छ एउटा कोर्सबाट अर्कोमा जाँदा, तर त्यहाँ कोर्सेसहरू ट्रान्सफर नहुने, क्रेडिट ट्रान्सफर नहुने हुँदा चाहिँ लस हुने चान्सेस पनि धेरै हुन्छ, किनभने हरेक युनिभर्सिटीको आफ्नै आफ्नै सब्जेक्टहरूको एउटा लिस्ट हुन्छ।
ओके।
त्यही भएर त्यो कुरा एकदमै बुझेर मात्र अनि अप्लाई गर्न, अरू कोर्स चेन्ज गर्छु भन्न लाई अलिकति अगाडि जानु, नत्र भए आफूलाई जे पढ्न मन छ सकेसम्म त्यही कुरामा पहिले आउनु नै राम्रो हुन्छ।
ओके, सो अब ओभरअल कुराहरू त हामीले गरिहाल्यौँ होइन। अब फाइनल्ली अब +2 सकेर बसेको स्टुडेन्टहरूलाई ओभरअल टेक होम मेसेज केही?
+2 सकेको भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, if you are really willing to develop yourself into a really great human, आफूलाई होइन आफू बसेको ठाउँबाट बाहिर निस्केर केही गर्छु, केही गर्न मन छ या आउन मन छ भने you're always welcome होइन। हामीहरू पनि अब भनौँ न कसैलाई लाग्ला मेरो कोही छैन यस्तो उस्तो भन्नेहरू धेरै छन्, मेरो पनि कोही थिएन। I'm really grateful for everyone who helped me out here.
अनि म के भन्न चाहन्छु भन्दा कोही छैन भनेर अप्लाई नगर्ने भन्दा पनि you'll always find someone. Even मलाई कन्ट्याक्ट गर्दा हुन्छ इन्स्टामा, फेसबुकमा, I can give you information that I have. मैले आजसम्म कति इन्फर्मेसन पनि दिइसकेँ। जहाँ छौँ त्यहाँनिर मान्छे त कोही चिनेकै हुन्छ, हामीले हेल्प पनि गर्छौँ होइन। तर आफ्नो ड्रिम हो भने, आफूलाई केही गर्न रहर छ भने हेल्प गर्ने मान्छे भेटिन्छ। कहिले पनि त्यो कोही छैन भन्ने सोचमा नबस्नु। तर आफ्नो फाइनेन्सियल कन्डिसन, फ्यामिलीको कन्डिसन, आफूले मिहिनेत गर्न सक्छु कि सक्दिनँ, प्रेसरमा होइन सस्टेन गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा सबै मेन्टली प्रिपेयर हुनु। आएर एक महिनामै काम पाइएन भनेर चाहिँ हार मान्ने त्यस्तो हुनु हुँदैन होइन। क्यानाडामा अलि विन्टर सिजनमा काम पाउन गाह्रो हुन्छ, तर once you get into here होइन, तिमीले बिस्तारै सबै अपर्च्युनिटी पाउँदै जान्छौ। सो मलाई चाहिँ के लाग्छ भन्दा भाइ बहिनीहरूलाई चाहिँ अलिकति दिमागमा राख्नुपर्ने कुरा के हो भने आफूलाई चाहेको छ भने गर्न सकिन्छ, अलिकति आफू हार्डवर्किङ हुनुपर्छ। अरू भनेको त आफूले गर्दै गएपछि बाटो खुल्दै जान्छ। त्यही भएर अप्लाई गर्न मन छ भने गर्दा हुन्छ होइन, it's always there for you. अनि त्यही हो, अब अलिकति बुझेर मात्र अप्लाई गर्नु। कति कुराहरू तिमीहरूलाई जुन कुराले पोर्ट्रे गरिएको हुन्छ त्यस्तो हुँदैन, अलिक डिफ्रेन्ट हुन्छ। त्यही भएर जो पहिले यहाँ छ उनीहरूसँग इन्फर्मेसन लिएर मात्र अघि बढ्नु भन्छु, त्यही हो।
Thank you, Laisa. So good of you. Thank you for being here and sharing your experience, sharing your suggestions to your juniors.
Welcome.
यो च्यानलमा दुई तिन शब्द राखिदियो, आफ्नो आफ्नो एक्सपिरियन्सहरू सेयर गर्यो। Thank you so much.
You are welcome. Thank you so much मलाई अपर्च्युनिटी दिएकोमा हजुरलाई पनि, and everyone out there, राम्ररी सेफ भएर बस्नु अहिलेको लागि। त्यही हो, धन्यवाद।
Thank you. Thank you for watching.
You're welcome. Have a good day.
Thank you for watching. Bye bye.